गणना गर्ने मात्र होइन कि सिक्ने, सिकाउने, जानेको कुरा छ भने सिकाउने, नजानेको कुरा छ भने सिक्ने।
हामीले पहिल्यैदेखि गर्दै आएको नेगेटिभ बानीहरू त्यसलाई चाहिँ सुधार्न पर्छ भनेर चाहिँ हामीले यो बिसिसी इस्टाब्लिस भएको हो। हामी 15 जनै मिलेर चाहिँ बर्ड मोनिटरिङ कन्टिन्यू गरिरहेछौँ। पहिला चाहिँ हामीले रेगुलर मोनिटरिङ त गर्थ्यौँ, तर साइन्टिफिक तरिकाले चाहिँ एक्ज्याक्ट डेटा चाहिँ आउँथेन। तर पछिबाट हामीलाई चाहिँ ट्रेनिङ नै दिनुभयो हामीलाई ताल र डब्लुडब्लुएफबाट, कसरी साइन्टिफिक तरिकाले बर्ड मोनिटरिङ गर्ने अनि घाइते चराहरू देखिन्छ नि, उनीहरूलाई हामीले कसरी उद्धार गर्न सकिन्छ, त्यस्तो खालको ट्रेनिङ पनि दिनुभएको थियो। अनि कम्युनिटीमा चाहिँ अवेरनेस फैलाउने कार्यक्रम पनि गरिरहेका छौँ।
यहाँ चाहिँ बार हेडेड, ओहो उड्यो है फ्लक, बार हेडेड गुज र रेडिसेल डकको फ्लक, फिडिङ फ्लकहरू छन्।
र जुन हिसाबले यो सिमसारहरू पुरिँदैछन्, यो वासस्थानहरू मासिँदैछन्, यहाँको अब स्थानीयहरूलाई चाहिँ हामीले यो हाम्रो बिसिसी टिम मार्फत चाहिँ थुप्रै हामीले जनचेतनामूलक कार्यक्रमहरू पनि गऱ्यौँ। र हाम्रो यो डब्लुडब्लुएफ मार्फत चाहिँ यो एसियन फ्लाइवेको प्रोजेक्टद्वारा यो हेबिट्याट म्यानेजमेन्टको कामहरू अन्तर्गत चाहिँ यो अघिल्लो वर्ष यो सुकिरहेको खोललाई चाहिँ एउटा मेन्टेनेन्स गरेर यो चराहरूको लागि चाहिँ वासस्थान राम्रो भएको छ। भोलिको दिनमा यो क्षेत्रलाई चाहिँ पर्यापर्यटनसँग पनि जोडेर एउटा आम्दानीको स्रोतको रूपमा, एउटा दिगो जीविकोपार्जनको रूपमा पनि यसलाई जोड्न सकिन्छ भनेर चाहिँ हामीले त्यसरी समुदायसँग चाहिँ एउटा जनचेतनामूलक कार्यक्रमहरू चाहिँ गर्दै आइरहेको अवस्था छ।
जुन चाहिँ एउटा बिसिसी भनेर एउटा नयाँ सोचको साथ अहिले चाहिँ जुन एउटा क्याम्पेन सुरु भएको छ, त्यसले चाहिँ धेरै परिवर्तन गराएको छ। पेसा छँदैछ, स्किल छँदैछ र त्यस्तै गरी चाहिँ कसरी मोनिटरिङ गर्ने, कसरी चाहिँ यिनीहरूको चाहिँ अवस्थाहरू बुझ्ने, कसरी यसको अभिलेख राख्ने, जुन जिम्मेवारी र भूमिका दिएको छ, अहिले चाहिँ उहाँहरूलाई चाहिँ एकदमै राम्रो चाहिँ म एउटा चाहिँ गार्जियनको रूपमा जसरी काम गर्दैछु म त्यो भाइ बहिनीहरूसँग, जसबाट चाहिँ स्वाभाविक रूपमा भोलिको दिनमा यसले चाहिँ दिगो जैविक विविधता संरक्षण, दिगो पर्यापर्यटन र दिगो जीविकोपार्जनको लागि उहाँहरू चाहिँ थप एउटा ज्ञानको साथ, जिम्मेवारीको साथ अगाडिको दिनमा चाहिँ उहाँहरूले चाहिँ सस्टेन गराउनको लागि उहाँहरूको ठुलो भूमिका र प्रभावकारी रोल हुन सक्छ भन्ने चाहिँ मेरो चाहिँ ठम्याइ छ।